नलेज गर्नु आएको थियो। मैले उहाँहरूलाई पनि जनाएको थिएँ, अब कामहरू गर्दा अलिक काम गर्ने तरिका चेन्ज गर्नुपर्छ, पब्लिकलाई सबै सार्वजनिक प्रकारले जनाएर गर्नुपर्छ भनेर उहाँहरूले भनेको थिएँ। उहाँहरूले मेरो रिक्वेस्ट मान्दै सबै वार्डवासीलाई बोलाएर कति पैसा आयो, कुन कुन काम हो, उहाँहरूले सबै आज सार्वजनिक पनि गर्नुभयो। त्यसको पश्चात मैले उहाँहरूलाई पनि भनेको थिएँ, अब प्रत्येक वार्डमा पनि वार्डमा गएर सङ्घ संस्था समाजहरूलाई राखेर काम सुरु गर्ने, उहाँहरूलाई पनि जनाउने यो कामको यति पैसा आउँछ भने त्यो जनाइसकेपछि वार्डवासीको एउटा दायित्व बन्छ कि इन्जिनियर र म्युनिसिपालिटीको भरमा मात्रै बसेर नबसेर गाउँको मान्छेहरू पनि काम ठिक भएको छ भएको छैन, क्वालिटीको काम भएको छ भएको छैन, गाउँको मान्छेले पनि जिम्मेवारी चाहिँ लिनुपर्छ।
पानीको समस्या खरसाङको विभिन्न क्षेत्रमा भेटिएको
पानीको समस्या धेरै दिनदेखि छ, अहिले पनि भइरहेको छ। अनि अहिले जुन अब प्रत्येक खोलाहरू छेउछाउमा सुकि पनि रहेको छ, म आफै धेरै ठाउँमा भिजिट गरिसकेँ, पुरा ड्राइनेस छ। तर हो हामीले अब यो धेरै लामो भइसक्यो र खरसाङको लागि दुईवटा रिजर्भर अलरेडी काम भइरहेको छ, तपाईँहरूलाई पनि थाहा छ। अलिक समय लाग्छ अब काम सुरु भएपछि, दुईवटा रिजर्भर कम्प्लिट भएपछि पानीको प्रब्लम धेरै सल्भ हुन्छ। तर अर्को पनि के भन्नु, खरसाङ म्युनिसिपालिटीको हाम्रो कन्सर्न चेयरपर्सनहरूले नेपाली राम्रोसँगले काम गर्नु भएको छ। अमृतसँग जोगाजोग गरेर कमिटीको गरेर एउटा राम्रो फन्ड आवन्टित भइसकेको छ। 200 करोडभन्दा माथि खरसाङ पानीको लागि भइरहेको छ र अब सायद यो महिनाभित्र टेन्डर पनि हुन्छ। अनि यो खरसाङवासीको लागि धेरै ठुलो उपलब्धि हो, कालिम्पोङमा पनि भएको पर्छ। र एकपल्ट हामीले यो काम हाम्रो समयमा सक्नु पायो त्यहाँबाट खरसाङवासीले पानीको जुन दीर्घदिनदेखि भोग्नु परेको दुःख भोग्नु पाउँदैन। तर अब काम गर्दै गएर समय लान्छ, किनभने पहिला हामीले अब आन्दोलन गरेर धेरै समय बितायौँ र कामभन्दा पनि आन्दोलनले गर्दा मात्रै हामीले आफ्नो जग्गा बिगारिसक्यौँ र राम्रोसँगले शान्ति रहेर कामपट्टि लाग्यो भने कामहरू सेटल हुँदै जाँदो रहेछ। तर मान्छेलाई पर्खिनु चाहिँ पर्छ, अब एउटा प्रोजेक्ट सकिनुको लागि एक डेढ वर्ष अझै समय लाग्छ र पर्खिनु चाहिँ पर्छ। तर अब आउने खरसाङवासीले चाहिँ सायद एक डेढ वर्ष बाद चाहिँ पानीको यस्तो दुःख भोग्नु पर्दैन।